जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम।
ल
सबै वडा अध्यक्षहरू यस्तै यस्तै नगरका के अरे प्रतिनिधिहरू यस्तै यस्तै प्रगतिशील गर्ने खालको चाहिँ भइदिउन्, हेर्न पाइयोस् होइन।
पालिका
आफ्नो देशको प्रगति उन्नति यसरी हामीले गर्नुपर्छ भनेर विदेशमा देखेर आफ्नो स्वदेशमा प्रगति गरेको देख्न पाइयोस्, यस्तो चाहिँ हुनुपर्छ क्या।
हो
यो के हो?
है। भनेपछि तपाईँले यहाँ सट्टा भर्ना पाएर उता जानुभएको।
हजुर हजुर हजुर।
हजुरको नाम भनिदिनुहोस् न, हजुरहरूको नाम चाहिँ?
हाम्रो नाम, मेरो नाम भन्दा नि मेरो श्रीमानको नामदेखि चाहिँ साह्रै नै चिन्छ जगतबहादुर लामा भनेर।
हजुर,
उहाँले चाहिँ यहाँबाट लगेको उठान क्षेत्र उहाँ।
ए उठान क्षेत्र। ओहो, चिउरीबास सबैको।
हजुर। चिउरी बाँसुरीको
ल आज हामीले सुन्थ्यौँ, हामी धेरै, आज तपाईँहरू आएर
यहाँ यो के अरे डुम्रे अनि छोटी मोरङ सबै, छोटी मोरङको सबै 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 लगेको।
सबै लगेको
3 नम्बर र 3 नम्बरमा छ।
3 नम्बर है।
3 नम्बर होइन, 7 नम्बर
अहिले 7 भयो, पहिलेको त 3 हो, अहिलेको 7।
ए सनेश्वरे भनेको त्यो पहिला ए हजुर
श्रमसस्कृती पार्कमा चाहिँ बुवा आमालाई देखाउँ, यसको झल्कोहरू देखाउँ, यहाँको विकास निर्माणहरू देखाउँ भन्ने हिसाबले ल्याएको। अत्यन्तै खुसी हुनुहुन्छ र म पनि अत्यन्तै खुसी छु।
हो।
म आज सबभन्दा चुनाव जितेको दिनभन्दा म आज बढी खुसी छु।
उहाँहरू त फेरि अब फेरि आउने भन्ने हुन्छ, बढी खुसी है।
धन्यवाद।
ल हस्, thank you. हामी यहाँ देख्न सक्छौँ हाम्रो पथरी शनिश्चरेबाट चाहिँ यसरी ज्येष्ठ नागरिकहरूको आज चाहिँ भ्रमण रहेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ है। श्रमसस्कृती पार्कको एउटा आफ्नै पहिचान बनिसकेको छ र यो श्रमसस्कृती पार्क आफैमा एउटा तपाईँहरूलाई थाहै छ होइन। अहिले नागरिकहरूलाई लिएर चाहिँ पथरी शनिश्चरेबाट चाहिँ यो श्रमसस्कृती, यो पसिनाले बनाएको ठाउँलाई चाहिँ हेराउनका लागि चाहिँ उहाँहरू यसरी आउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, आमामा, ल हेर्नुहोस् त, ल आहो, थोरै मान्छे त हुनुहुन्न त। तपाईँहरू कहाँबाट आउनु भएको हजुरहरू?
पथरी शनिश्चरे, वडा नम्बर 7।
पथरी शनिश्चरे। अहो
ज्येष्ठ नागरिक तीर्थघाट भनौँ न।
है, ज्येष्ठ नागरिक। हजुरहरूलाई कस्तो कस्तो लाग्दैछ यो ठाउँ आएर चाहिँ?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम खुसीको। फेरि एक दिन म आउँछु यहाँ, साह्रै मिठो लाग्यो।
साह्रै मिठो हो।
घुम्नै पाइएन आज, ढिलो भयो।
यहाँ माथि जानुभएको छैन होला।
उता उता हाम्रोतिर
आहा, ल यसरी अहिले उहाँहरू चाहिँ यसरी घुम्न आउनु भएको रहेछ यति धेरैजना है। ल सबैजनालाई ल श्रमसस्कृती पार्क तपाईँहरूलाई ल शनिश्चरीबाट है।
पथरी संसारे 7 ज्येष्ठ नागरिक क्षेत्र घुमेर
ज्येष्ठ नागरिक धरान, अहिले
धरानमा के
धरानको श्रमसस्कृती पार्क यहाँ चाहिँ राज्यले
पारमा घरतिर लाग्दैछौँ।
हो यो चाहिँ आफै श्रमदानबाट बनिएको है।
श्रमदानले बनाएको योलाई चाहिँ सबै वडा अध्यक्षहरू यस्तै यस्तै नगरका के अरे प्रतिनिधिहरू यस्तै यस्तै प्रगतिशील गर्ने खालको चाहिँ भइदिउन्, हेर्न पाइयोस् होइन।
पालिका
आफ्नो देशको प्रगति उन्नति यसरी हामीले गर्नुपर्छ भनेर विदेशमा देखेर आफ्नो स्वदेशमा प्रगति गरेको देख्न पाइयोस्, यस्तो चाहिँ हुनुपर्छ क्या।
हो
यो के हो?
है। ल आज यस तपाईँहरू खुसी हुनुहुन्छ आज, चिसो चिसो मौसम छ, मतलब एकदम होइन आनन्द छ है।
एकदम खुसी छौँ हामी।
अब आज यहाँबाट कता कता जाँदै हुन्छ हजुर?
हामी घर फर्किँदैछौँ अब पथरी शनिसरे, पथरी शनिसरे
अब घर जाँदै हुन्छ। अहो, पथरी शनिश्चरीबाट ल हेर्नुहोस् त आज अचम्म तरिकाले कतिजना हुनुहुन्छ हजुर जम्मा?
हामी 81 जना छौँ, जम्मा जम्मी 81 जना।
81 जना।
हामी चाहिँ पथरी संसारी नगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई घुमाउनको लागि चाहिँ बराह क्षेत्रबाट बराह क्षेत्र हुँदै उताबाट चाहिँ अवलोकन गरेर त्यसको त्यो भ्रमण गरेर फेरि यतातिर यो धरानको हल्का साम्पाङ
हो हो, गोर्खा चौतारीमा जानुभयो हजुरहरू माथि आरा धरान पार्क?
गोर्खा चौतारी होइन, कोही मान्छेहरू आरा धरानमा गयो, कोही अलिकति गयो।
ए अब त्यहाँ हुँदैछ ऐतिहासिक झन् ठाउँ बन्दैछ त्यहाँनिर।
एक दिन अर्को दिन आउँछौँ फेरि हामी, होइन?
फेरि आज चाहिँ ग्रुपमा आउनुभयो, अलिक समय कम भयो, अब फेरि आउनुहुने
फेरि हामी फ्यामिली लिएरै आउने, फ्यामिली लिएरै आउने एक दिन।
फ्यामिली लिएरै
ल सम्मानले बनाउनु भएको ठाउँ हेर्न जाउँ, रमाइलो
है?
सुनेको थियो होइन, ठाउँमा चाहिँ श्रमसस्कृती
हजुर हजुर, पहिला पहिला नेपालमा यस्तो श्रमदान चलाएर बाबुबाजेहरूले बाटोघाटो बनाउँथे, सबै कुराहरू गर्थे, हजुरलाई थाहै छ। दसैँ तिहार लागेपछि त्यो छोडेर पछाडि गएर अब ठेक्कापट्टाबाट गर्ने चलन थियो। धरानमा चाहिँ फेरि हाम्रो मेयर साहबले होइन यसरी मात्रै देश बन्दैन, विदेशको ऋण ल्याएर हुँदैन, आफै गर्नुपर्छ भनेर उहाँ लागि पर्नु भएको छ। कस्तो लाग्छ उहाँको काम चाहिँ, भिजन?
एकदम सराहनीय छ, एकदम ठिक छ, ठिक लाग्यो।
अब यो उहाँको योगदानको उच्च उच्च कदर गर्दै होइन, आगामी दिनमा फेरि आउने, अझ समय लिएर आउने चाहिँ हामी
हजुर,
सबै देशका जनप्रतिनिधिहरूले होइन, अब देश चलाउने मान्छेहरूले पनि उहाँबाट पाठ सिक्नुपर्छ जस्तो लाग्छ अब मलाई चाहिँ।
अझै समय लिएर आउनुहुने।
राज्यको चाहिँ सहयोग बिना पनि, राज्यको लगानी बिना पनि स्वयं गरेर पनि अब केही गर्न सकिँदछ भन्ने कुरा चाहिँ यसले।
हो हो, पक्कै हो, देखाउनु भयो है।
हामीले
ल
आफ्नै स्वदेशमा गरिहालिन्छ नि, आफ्नै
हाम्रा पनि यसरी नै सक्नु पर्यो क्या, हाम्रा घर गाउँमा पनि
है,
स्वदेशमा गर्ने नि।
गर्नु पर्यो।
यस्तै
सक्नु पर्यो सबैले।
हाम्रा अध्यक्षहरूले होइन, अब मेयरहरूले गर्नु पर्यो,
के अरे बुद्धिजीवी भएर चाहिँ हामीले यो देशलाई हामीले केही नै गर्नुपर्छ
पर्यो।
उहाँले सिकाउनु
भन्ने
एउटा हजुरलाई एउटा कुरा भन्छु क्या, जस्तै एउटा जनप्रतिनिधिले आफ्नो एउटा धरा न के अरे प्रमुखहरूले आफै बेल्चा उठाउँदाखेरि होइन सबै जनता उठ्ने रहेछ क्या, यो चाहिँ अनुभव है।
सही हो, यो चाहिँ कुरा सही हो। कोही पनि मान्छेले अभिभावक
तर आदेश दिएर त अहिलेको त छोराछोरीले नि मान्दैन, बाबुआमाले अराएको त मान्दैन अहिले छोराछोरी भनेपछि अरूले आदेश दिएर मान्छ त मान्दैन नि त होइन। ल ल, यसरी चाहिँ अहिले हुनुहुन्छ।
हाम्रो वडा
जस एउटा नमुना तपाईँले देख्नुभयो है।
हजुर
आहा, ल यसरी
नमुना धेरै राम्रो लाग्यो। अब धरानलाई चाहिँ जे होस् नमुनाको रूपमै हर्क सम्पाङले गर्नुभएको छ।
यहाँ त कहाँ चिप्लेटी खेल्ने बाटो पो थियो त पहिले।
ओहो विकास गरेर राख्नु भएको छ है।
कहाँ यस्तो
तपाईँको घर त यहाँ माथि जानु, यहाँ माथि, यहाँ माथि, यहाँ पानी ट्याङ्की थियो, यहाँ
अलि माथि टापु, यो यहाँ टापु
हो हो हजुर।
पानी ट्याङ्की, त्यो भट्टा उ त्यहाँ थियो। हामी त तपाईँको आँगनबाट हिँड्थ्यौँ म।
ए ल एकछिन पक्नुहोस् है, एकछिन ल, एकछिन।
यहाँ यो पुरानो घर यहाँ हो,
चिप्लेटी बाटो सानो गोरेटो हिँड्थ्यौँ नि, यहाँ सबै ज्यानभारी मात्रै छ यो डाँडा, त्यहाँदेखि
ओहो
सानो भुइँ घर थियो, यस्तो
अलिकति माथि।
है, पहिला भनेपछि पहिला आउनु भएको थियो यहाँनिर।
सानो भुइँ घर थियो।
यो अहिले जुन तपाईँहरू यो बस्नु भएको छ
होइन, हाम्रो
उहाँको बसोबास त यहीँ हो नि त, यहाँ माथि डिलमाथि,
ए यहीँ?
यो डिलमाथि
डिलमाथि हो उहाँको।
ओहो पहिला।
माथिल्लो सर्दु। हजुर, एक
पहिला पुरानो घर,
आहा,
नम्बरको।
उहाँको सट्टा बाँड्न उहाँ
भनेपछि तपाईँले यहाँ सट्टा भर्ना पाएर उता जानुभएको।
हजुर हजुर हजुर।
हजुरको नाम भनिदिनुहोस् न, हजुरहरूको नाम चाहिँ?
हाम्रो नाम, मेरो नाम भन्दा नि मेरो श्रीमानको नामदेखि चाहिँ साह्रै नै चिन्छ, जगतबहादुर लामा भनेर।
हजुर।
जगतबहादुर लामा।
उहाँले चाहिँ यहाँबाट लगेको उठान क्षेत्र उहाँ।
ए उठान क्षेत्र। ओहो चिउरीबास सबैको।
चिउरीबासको जम्मै हो नि त, सबै हो नि।
ल आज हामीले सुन्थ्यौँ, हामी धेरै, आज तपाईँहरू आएर
यहाँ यो के अरे डुम्रे अनि छोटी मोरङ, सबै छोटी मोरङको सबै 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 लगेको।
यो सबै यो सट्टा बाँड्न छ लामो
सबै लगेको
कति 3 नम्बर र 3 नम्बरमा छ, ए 3 नम्बर होइन 7 नम्बर
3 नम्बर है।
अहिले सात भयो, पहिलेको
पो, 7 नम्बर पो
ए सनेश्वरे भनेको त्यो पहिला ए जुन अहिले यो जलाधार मुद्दा चलिरहेछ नि भनेको त्यही त, यहाँ कतिले चाहिँ फेरि जग्गा त्यही प्लटिङ गरेर बेच्न थाले क्या
त 3 हो, अहिलेको 7।
होइन।
फेरि।
त्यो होइन, त्यसमा पर्दैन, त्यो अर्कै पर्छ। त्यो पहिला नि अब जस्तै अब जोतबर गएर पहिले भनी पूजा एउटाले निकाल्यो, अब हामी अब कसैले जोतबर गएर खाइरहेको छ, त्यसमा नै त्यही हो झगडा भएको छ त्यही हो।
हो अँ है
अहिलेसम्म दर्ता भएको छैन, जोतबर त खाइरहेका छन्, भनी पूजा एउटाले बोकेर तिरेतिर छ,
है।
अब के गर्छ, अब कसलाई दिन्छ?
पहिला यहाँको भनेपछि तपाईँलाई याद आयो पहिलाको यहाँ है
मेरो बाटो मेरो त धनकुटा हो नि त, गुठीटा, मेरो गुठीटारो घर, अनि यता नुन बोकेर जाने बाटो यही हो।
धनकुटा। ओहो ल
35 सालमा सरुवा भएको हामीहरू, 35 सालमा
35 सालमा, 35 सालमा सरुवा हुनुभएको थियो है। आज यहाँ आफ्नै यसरी हेर्न पाउँदा खुसी लाग्यो।
यहाँ त यस्तो खोला थियो नि, केही न केही बगर थियो,
के न के भर है
भयो बाबु हामीलाई त।
है
पहिलेको बगरा अहिले हेर्दा लाग्यो रहर।
यस्तो अवस्था हुन्छ भनेर
अचम्मै अचम्मै लाग्दो है। ल तपाईँहरू फेरि पनि आउने प्रतिबद्धता गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद र आउँदै गर्नुहोस् होला, धन्यवाद छ। उहाँहरू चाहिँ यसरी यो ठाउँ आएर फेरि पनि आउने प्रतिबद्धतासहित गरेर चाहिँ जानुभएको छ। हाम्रो अध्यक्षज्यू चाहिँ कता हुनुहुन्छ अहिले? ए अगाडि हुनुहुन्छ, ल ठिक छ।
यसरी नै चाहिँ हर्क सम्पाङको जस्तो
ए गाडी, ओहो भनेपछि अझ अझ हेर्नु मन लाग्यो अझ हजुरलाई है। ल फेरिचोटि है। ल धन्यवाद छ, उहाँहरूको यात्रा शुभ रहोस् तपाईँहरूको सबैजनाको। र यसरी चाहिँ अहिले एकदमै यो श्रमसस्कृती पार्कमा आज अचानक सनेश्वरेबाट चाहिँ अनि सट्टा भर्ना पाएका व्यक्तिहरू पनि यहाँ आएको देख्दा चाहिँ अचम्म लाग्न सक्छ है। अब यो बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, यो समीको रुखहरू पनि बढ्दै ठुला ठुला हुन लागे, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ है। है तपाईँहरूले देख्न सक्नुहुन्छ यो श्रमसस्कृती पार्कको आफ्नै तपाईँको चाहिँ सौन्दर्यता र आफ्नै यो बनिरहेछ।
ल उहाँहरू असाध्यै खुसी आज चाहिँ पथरी शनिश्चरीबाट। ल हेर्नुहोस् यो खुसियाली, यो हौसला। ल ल ल ल हाम्रो पथरी शनिश्चरे वार्ड नम्बर 7 का हाम्रो वार्ड अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ उद्धव राज बस्नेतज्यू हुनुहुन्छ। आज उहाँहरू ज्येष्ठ नागरिकलाई यसरी हजुरहरूले लिएर आउँदा उहाँहरू एकदम खुसी पनि देखियो। हजुरलाई चाहिँ कस्तो लागिरहेछ यो ठाउँमा आएर?
सर्वप्रथम नमस्कार पत्रकार द्वय साथीहरूलाई।
हजुर
विशेष गरेर हामीले चुनाव ताका नै बुवा आमाहरूलाई घुमाउने एउटा कल्पना गरेका थियौँ।
हजुर
ल अब देशकै परिस्थितिमा विभिन्न कार्यक्रम र विकास क्षेत्रहरू हुन्छ। कार्यक्रमको हिसाबमा ज्येष्ठ, दलित, अपाङ्ग, जनजाति क्षेत्रमा सबैलाई हामीले बजेट बाँडफाँड गरेका हुन्छौँ र ज्येष्ठ बुवा आमाहरूलाई चाहिँ कति खादा लगाउने, कति चाहिँ तपाईँको हामीले के तातो पानीका बोतलहरू बाँड्ने, उहाँहरू एकदम हिँड्न मन पराउनुहुन्छ। उहाँहरूको छोराछोरी सबै विदेशमा छ।
हो
त्यो कारणले पनि हामी एउटा गार्जनसिपको हिसाबले पनि वडा नम्बर 7ले चाहिँ उहाँहरूलाई तीर्थाटन गराउने भन्ने हामीले वार्डभरिको चाहिँ समावेशी तरिकाले हामीले सबै सम्पूर्ण टोल टोलमा पर्ने गरेको बुवा आमाहरू लिएर आएका छौँ र यो हाम्रो प्रण चाहिँ चुनाव ताकादेखि नै थियो र 3 वर्ष कार्यकाल हुँदा यो पटक मात्रै बुवा आमालाई घुमाउन ल्याएको छ।
हो हो
र मैले धरतीको पहिलो पाइला भनेर बरा क्षेत्रमा पाइला टेकाएर अनि फेरि हाम्रो हर्क पार्क भनेर चाहिँ यहाँ एउटा चर्चित भएको हुनाले त्यो पार्क पनि सँगसँगै हजुर श्रम संस्कृति पार्कमा चाहिँ बुवा आमालाई देखाउँ, यसको झल्कोहरू देखाउँ, यहाँको विकास निर्माणहरू देखाउँ भन्ने हिसाबले ल्याएको।
हो हजुर होइन, श्रमसंस्कृति पार्कको, हजुर श्रमसंस्कृति पार्कको, हजुर
अत्यन्तै खुसी हुनुहुन्छ र म पनि अत्यन्तै खुसी छु।
हो।
म आज सबभन्दा चुनाव जितेको दिनभन्दा म आज बढी खुसी छु।
उहाँहरू त फेरि अब फेरि आउने भन्ने हुन्छ, बढी खुसी है।
धन्यवाद।
ल हस्, thank you. जसीज्यू के भन्न चाहनुहुन्छ हजुर?
मलाई के लाग्छ भने म यसरी घुम्दै आउँदाखेरि आज यो पार्क सबै हाम्रो ज्येष्ठ बुवा आमालाई घुमाएको छौँ र उहाँहरू खुसी पनि हुनुभयो र म देशभरिको जनप्रतिनिधिहरूले ज्येष्ठको कार्यक्रम र विभिन्न अरू अरू लक्षित कार्यक्रमहरूमा चाहिँ यो हर्क संस्कृति श्रम संस्कृति पार्कमा चाहिँ एकपटक घुमिदिनुहोस् र देशमा यसरी धेरैजनाको श्रम लगाएर पनि विकास चाहिँ एउटा सम्भव हुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट देखिने झल्को हुने देखियो र मलाई चाहिँ यो भित्री मनमा गढेको पनि छ र हामीले पनि यो अवलम्बन गर्नेछौँ। जहाँसम्म हाम्रा वडामा हाम्रा नगरमा पनि यस्ता पार्क संस्कृति पार्कहरू हामी बनाउने कुराको हामीलाई म प्रण पनि गर्दछु।
हस् धन्यवाद हजुर, सो मच धन्यवाद। उहाँ चाहिँ हुनुहुन्थ्यो पथरी शनिश्चरी 7 नम्बरका हाम्रो वडाध्यक्ष जनप्रतिनिधिज्यू। र अहिले उहाँको एउटा यो जुन एक्साइटमेन्ट देखेर पनि तपाईँहरूले आफै महसुस गर्न सक्नुहुन्छ। मैले वडाध्यक्ष चुनाव जितेको भन्दा पनि म आज चाहिँ खुसी छु, किनभने उहाँहरू जस्ता ज्येष्ठ नागरिकलाई आज मेरो हर्क साम्पाङज्यूको यो पार्कमा ल्याएर यति राम्ररी छमछमी नचाएर चाहिँ खुसी बनाउने मौका पाइयो। त्यस कारणले गर्दा म अत्यन्तै खुसी छु भन्नुभएको छ। साथीहरूलाई कस्तो लाग्यो? Thank you so much साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद।